सँगै काम गरेर हिट चलचित्र दिएका बेनिशा हमाल र पल शाहबीच पुनः बक्स अफिसमा आम्ने सामने हुने भएको छ। यी दुईले मोहरमा सँगै काम गरेका थिए, जुन बक्स अफिसमा हिट भएको थियो। यस अघि माघ 16 गते सँगै प्रदर्शन भएको बेनिशा हमाल अभिनीत चलचित्र the blue light भने आबाट आमाको अगाडि टिक्न मुस्किल भएको बुझ्न सकिन्छ। निर्माण पक्षले केही समयको लागि स्थगित गरेको जानकारी गराएका थिए। अब पुनः बेनिशा हमालको मुख्य अभिनय रहेको चलचित्र बिगुल भोलि शुक्रबारबाट प्रदर्शनमा आउने भएको छ। आज हामी यही विषयवस्तु र आजको कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। यही शुक्रबार फागुन 1 गतेबाट प्रदर्शन हुन लागेको फिल्म बिगुलले प्रिमियरमा प्रशंसा बटुलेको छ। प्रिमियरमा फिल्मको प्रशंसा हुँदा प्रफुल्लित देखिएकी अभिनेत्री बेनिशा हमालले बिगुलमा काम गर्नु आफ्नो लागि नयाँ अनुभव भएको बताइन्। उनले भनिन्, मैले राजनीतिक विषयवस्तुमा पहिलो पटक काम गरेकी हुँ। त्यसमाथि देशको समसामयिक राजनीतिक परिस्थितिसँग कथा मिल्दोजुल्दो छ। यस्तो फिल्मको हिस्सा हुन पाउँदा म एकदमै खुसी छु। मल्टिप्लेक्स लगायतका हलहरूबाट पहिलो दिनका लागि 64 सोच पाएको चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्ने निर्माण पक्षको अपेक्षा रहेको छ। तर कस्तो व्यापार गर्ने हो भन्ने कुरा भोलिको वर्डमाउथले निर्धारण गर्नेछ। रमेश कोइरालाको निर्देशनमा बनेको फिल्ममा बेनिशा सहित निरसा, रमेश बुढाथोकी, नरेन्द्र खड्का, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, मीरा पण्डित लगायतको अभिनय रहेको छ। कांग्रेस नेता दिनेश कोइराला निर्माता रहेको यस फिल्ममा प्रदीप भारद्वाज र ममता श्रेष्ठको पटकथा तथा संवाद, शिव ढकालको छायाङ्कन तथा तारा थापाको सम्पादन रहेको छ। आज पनि हामीले तीन चलचित्रहरू आबाट आमा, कुमारी र रमिताको पिरतीको online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। सबैभन्दा पहिले कुरा गरौँ आबाट आमा चलचित्रको। यो चन्द्र पन्तको निर्देशनमा बनेको चलचित्रमा आमा र छोराको भावनात्मक सम्बन्ध र त्रिकोणात्मक प्रेम कथामा आधारित रहेको छ। चलचित्रमा पल शाह, विपना थापा, प्रदीप राउत, साइग्रेस पोखरेल, उषा उप्रेती, सिमरान पन्त, रचना गौतम लगायतको मुख्य अभिनय रहेको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश शङ्कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 15देखि 20% को देखिएको थियो भने दिउँसो र रातिको सोहरूमा पनि 50देखि 60% को अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज आमाले कम्तीमा पनि 20देखि 40 लाख माथिकै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 14औं दिनसम्म आइपुग्दा 7 करोड 90 लाखदेखि 8 करोड बराबरको व्यापार गरिसकेको अनुमान गर्न सकिन्छ। त्यस्तै दिनेश राउतको निर्देशनमा बनेको कुमारीमा विशेष गरी सामाजिक मूल्यमानता र पारिवारिक अवरोधले प्रेममा आउने उतार चढावको कथालाई पेश गरेको छ। बिस्तारै पिकअप लिँदै गरेको चलचित्रको भोलिदेखि नयाँ चलचित्र बिगुल पनि हलमा आउने भएकाले धेरै सोहरू कटअप हुने देखिएको छ। चलचित्रमा अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्माता महेन्द्र अधिकारी रहेको छ भने विकास सुवेदीको लेखन रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 15देखि 20% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज छैटौं दिन 7देखि 8 लाख बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी ठूलो अपेक्षा सहित प्रदर्शनमा आएको कुमारीले आज सहित 7 दिनमा 1 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता सुदीप्ताको निर्देशनमा बनेको रमिताको पिरती भने ब्रेकअप र धोकाको कथा हो। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। यसले पनि धेरै सोहरू गुमाइसकेका छन्। अब भोलि शुक्रबारबाट भने केएफएक्समा दुई चारवटा मात्रै सो पाउने देखिएको छ। चलचित्रले आज सातौं दिनमा बिहान, दिउँसो र नाइटको समग्र सोहरू हेर्दा 10देखि 15% को अकुपेन्सी लिएको देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 4देखि 5 लाख बराबरको मात्रै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 7 दिनसम्म आइपुग्दा 85देखि 90 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। आज पनि हामीले 10 बजेदेखि पछाडिका केएफएक्समा देखिएको एडभान्स बुकिङको लाइभ रेकर्ड तयार पारेका छौँ, जुन यस्तो रहेको छ।
आज भने यहाँ काठमाडौँमा कस्तो छ भन्दाखेरि रमिताको पिरतीको लगभग छाया सेन्टरमा सुरुमा हेरौँ र यतिको छ। यो दुईटा कुमारी र रमिताको पिरतीको चाहिँ लगभग सोहरू धेरै कम भइसक्यो। 7 बजीको यतिको छ। सिबी मलको यस्तो छ। दरबार सिनेप्लेक्सको ठिक ठिकै देखियो। 5:15को यस्तो छ। लभिङ मलको अलि रातो देखियो। रेसिङ महलको नि ठिक ठिकै छ। अब जाउँ काठमाडौँ बाहिर। रमिताको पिरती बुटवलमा छ कि छैन त? बुटवलमा छ ल, बुटवलमा छ 11:45को। अब अर्को जाउँ बुटवल बाहिर नेपालगञ्जमा रमिताको पिरती सो नै छैन। नेपालगञ्जमा हिजोदेखि छैन, नारायणघाटमा नि छैन। अब बिर्तामोडमा नि छैन रहेछ है ल। अब दमौलीमा पनि छैन, धेरै सोहरू कम भइसक्यो। इटरीमा पनि छैन। अब वीरगन्जमा पनि सो छैन। हामीले अहिले ठ्याक्कै 10 बजेर 21 मिनटमा चाहिँ रेकर्ड गरेका छौँ। पोखरामा रमिताको पिरतीको एउटा सो रहेछ ल 11:15को ठिक देखियो, यस्तै छ है ल रमिताको पिरतीको। अब जाउँ काठमाडौँमा कुमारीको हेरौँ त ल। सुरुमा कुमारीको निकै छोटो नै छ है ल। 11:15को ल यतिको देखियो। 2 बजीको यस्तो छ। 4:45को यतिको देखियो। छाया सेन्टरको दुईवटा सो छ ल। 3 बजीको यस्तो छ। अब जाउँ सिटी स्क्वायर मल, सिटी स्क्वायरमा खाली छ। 5 बजीको पनि ठिक ठिकै देखियो। र 3:15को दुईजना छ। 7 बजीको ठिक ठिकै छ। अब लभिङ महलमा दुईजना टिकट काटिसकेको छ भनेपछि 4:45को ल ठिक ठिकै छ। अब जाउँ काठमाडौँ बाहिर। काठमाडौँ बाहिर बुटवलमा जाउँ त। के अरे कुमारीको ल, कुमारीको एउटा सो छ है ल 6:30को यतिको देखियो। बुटवल बाहिर जाउँ, कहाँ जाउँ भन्दाखेरि नेपालगञ्जमा कुमारी, नेपालगञ्जमा कुमारीको एउटा सो छ 3:30को। अब जाउँ नारायणघाटमा कुमारी तिनवटा सो छ, दुईवटा हल गरेर यति देखियो। 3:15 पनि यतिको छ। अब 3:30को यति देखियो। अब जाउँ हामी बिर्तामोडमा कुमारी, बिर्तामोडमा कुमारीको एउटा सो छ 3 बजीको, ठिक ठिकै देखियो पनि। अब जाउँ दमौलीमा, दमौलीमा कुमारीको एउटा सो छ 3 बजीको, ठिक ठिकै देखियो। अब जाउँ हामी इटरीमा कुमारी, इटरीमा कुमारीको 2 बजीको खाली छ। अब वीरगन्जमा कुमारी छैन। अब पोखरामा कुमारीको एउटा सो छ 5 बजीको ल साँझको, ठिक ठिकै देखियो। अब फाइनल जाउँ काठमाडौँमा आबाट आमा कस्तो त सो आज 6 8वटा छ है भक्तपुरमा ल। हिजो पनि 8वटा थियो, आज पनि 8वटा ल यतिको छ। 12 बजी पनि यतिको छ ल, हाउसफुलको बाटो छ। अब 2:15को पनि यतिको देखिसकियो। 3:15 पनि यस्तो छ। अब 5:30को पनि यतिको देखियो। 6:30को नि रातामै भइसकेको छ। 7:30को यस्तो छ। अनि 8:30को यस्तै छ। अब 6:30को राम्रो छ भक्तपुरमा। अब छाया सेन्टरमा तिनवटा सो छ, यतिको छ। 2:45को खाली छ। 6:15को यतिको छ। छाया सेन्टरमा यतिको देखियो। 2:45को यस्तो छ। 6:15को यति देखियो। 11 बजीको यतिको छ। 1 बजीको यतिको छ। 2:15को यतिको देखियो। 4 बजीको यस्तो छ। 3:30को यतिको देखियो। 7:30को यतिको छ। 8:45को खाली छ। अब जाउँ सिभिल मलमा यतिको देखियो है त ल। 2 बजीको ठिक ठिकै छ। 3:30को यतिको छ। 6:45को यतिको देखियो। अब लभिङ महलमा चाहिँ कस्तो छ त? लभिङ महलमा नि यतिको देखियो है त ल। 2 बजीको, 2:45को, 4 बजीको, 6 बजीको, अब 7:15को साँझको यतिको खाली नै छ। रेसिङ महलमा खाली छ, बिस्तारै होला, रातिको मात्रै सो छ है रेसिङ महलमा ल। काठमाडौँमा बाहिर बुटवलमा कस्तो छ त आबाट आमा भन्दाखेरि 4वटा सो छ है ल। आम्मामा, यी रातामै छ है। 12 बजीको, 2 बजीको नि यतिको भइसक्यो। 3:15को नि यतिको भयो। 6 बजीको नि भरिभर हुन लाग्यो। अब जाउँ नेपालगञ्जमा आबाट आमा 11:30को यस्तो छ, 12 बजीको यस्तो छ, 3:15को यस्तो देखियो। नेपालगञ्जमा कमै भन्छु ल। नारायणघाटमा आबाट आमा कस्तो छ त भन्दाखेरि आमा सो 5 6 9वटा छ ल, दुईवटा हल गरेर। हाउसफुलको बाटो छ। 3:30को यतिको देखियो। 6 बजीको साँझको यतिको छ। 7 बजीको नि रातामै छ है त ल। अब 11:45को 11:45 देखियो। 12:15को यतिको छ। 3 बजीको खाली छ। 6 बजीको यतिको देखियो। 6:30को पनि सो छ, यतिको छ ल। अब जाउँ हामी बिर्तामोडतर्फ ल। आबाट आमाको बिर्तामोडमा 4वटा सो छ। 11 बजीको यतिको देखियो, 2 बजीको यतिको देखियो, 5:30को यतिको छ, 7 बजीको यतिको छ। अब जाउँ कहाँ भन्दाखेरि दमौलीमा आबाट आमा, दमौलीमा 11:15को यस्तो छ। 12 बजीको हाउसफुलको बाटो छ है ल। 3:15को यति देखियो। 6:15को ठिकै छ। 6:30को यस्तो देखियो। अब जाउँ इटरीमा आबाट आमा ल। कस्तो छ त इटरीमा आबाट 3वटा सो छ। 11 बजीको यतिको देखियो। 4:30को यतिको छ। अन्य दिनको तुलनामा आज ठिक ठिकै मात्रै छ है अनलाइन त। हुन चाहिँ यतिखेर भर्खर 10 बजेर 28 मिनट भयो, हामीले लगभग 11 बजी सधैँ चाहिँ रेकर्ड गर्थ्यौँ होइन। ल वीरगन्जमा आबाट आमाको एउटा सो छ 3 बजीको ल, यतिको देखियो। अब जाउँ पोखरामा आबाट आमाको 5वटा सो छ है ल। 12 बजीको त्यो देखियो। 1:45को खाली छ। 3:15को ठिकै छ। 6:30को खाली छ। 7 बजीसम्मको छ, तर ठिकै छ अहिले बिस्तारै होला। अब अहिले भनेको 10 बजी छ, बेलुका 7 बजीसम्मको अहिले हुँदैन। ल यति छ है त।